वर्ष दुबईमा काम गरिसकेपछि अब आफ्नै देश फर्केर केही गर्नुपर्छ भन्ने मान्यताले गुल्मीका खिमबहादुर अर्यालले खोले यति ठूलो बाख्रा फर्म। 12 वर्ष दुबईमा काम गरिसकेपछि अब केही गर्छु भन्ने मान्यताका साथ अहिले उनले बाख्रा फर्म सञ्चालन गरेका छन्। उनी भन्छन्, 6 वर्ष भयो मैले बाख्रा फर्म सञ्चालन गर्न लागेको, तर अरूको देशमा गएर काम गर्नुभन्दा आफ्नै देशमा यसरी व्यवसाय गर्दाको मजा छुट्टै हुँदो रहेछ। बाख्राबाट एकदमै सन्तुष्टि हुन सकिने र केही मान्छेलाई रोजगार पनि दिन पाउँदा आफूलाई पनि धेरै खुसी लाग्दो रहेछ उनी भन्छन्। हेर्नुहोस् यो छोटो भिडियो। दर्शकबिन नमस्कार, म केशव पाण्डे, तपाईँहरूलाई हेर्दै हुनुहुन्छ हामीलाई 84 मिडिया। दर्शकबिन, हामी रिपोर्टिङको सिलसिलामा यति बेला भने गुल्मी जिल्लाको मालिका गाउँपालिका वार्ड नम्बर 3 महावीरे साइला दाईको बाख्रा फार्ममा आएका छौँ। दर्शकबिन, महावीरे साइला दाई विगत लामो समय दुबई बस्नुभयो। लगभग 11-12 वर्ष दुबई बसेपछि अब दुबईबाट केही कमाएको पैसाले गाउँमा केही गर्नुपर्छ भनेर गाउँमा बाख्रा फार्म सञ्चालन गर्नुभयो। 6 वर्षदेखि बाख्रा फार्म सञ्चालन गर्दै आउनुभएका महावीरे दाईसँग आज हामी केही कुराकानी गर्नेछौँ। पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर, नमस्ते।
हजुर नमस्ते, मेरो खिमबहादुर अर्याल।
हजुरको शुभ नाम? खिमबहादुर अर्याल होइन?
हजुर।
भनेपछि 6 वर्ष भयो भन्नुभयो होइन बाख्रा फार्म यसरी सञ्चालन गरेको चाहिँ?
हजुर, 6 वर्ष भयो।
6 वर्ष। कति लागतमा सञ्चालन गर्नुभयो यो फर्म?
फर्म तपाईँको ठ्याक्कै भन्दाखेरि 6 लाख जति संरचनाको, बाख्रा त आफै बढ्दै गएका हुन्।
आफै बढ्दै गएका मोटामोटी चाहिँ त्यही हो, बाख्रा फर्म गरेर 6-7 लाखमै सुरु गर्नुभयो होइन?
हजुर हजुर।
अहिले चाहिँ कतिको यहाँ धेरै बाख्राहरू देख्यौँ, कतिको सङ्ख्यामा छन् यी बाख्राहरू?
बाख्रा तपाईँको सबै बच्चा बच्ची मिलाएर 70को नेरफेर छन्।
70वटा बाख्रा छन् होइन? बोका कति छन्?
बोका हाम्रो 9वटा छन्।
9वटा बोका छन् होइन? भनेपछि यो रेखदेख चाहिँ कसले गर्छ? काम गर्ने स्टाफ राख्नु भएको छ कि?
हजुर, एकजना दाइ हुनुहुन्छ।
ए, एकजनालाई रोजगार पनि दिनुभएको छैन?
हजुर।
भनेपछि बाख्राबाट कस्तो हुँदो रहेछ त यो बाख्राबाट, यो बाख्रा पालन गर्दा चाहिँ कतिको फाइदा हुँदो रहेछ?
अब फाइदा भन्दा नि तपाईँको विदेश छोडेर आइसकेपछि केही गर्नुपर्छ भनेर म लागि परेको।
हजुर हजुर।
अब गाउँमा बस्दा ठिकै हुन्छ, अब राम्रै हुन्छ।
धेरै बाख्रा पाल्ने दाईहरूले भन्नुभएको थियो बाख्राबाट राम्रो आम्दानी हुँदो रहेछ, बाख्राबाट राम्रो रोजीरोटी चलाउन पुग्दो रहेछ भन्नुहुन्थ्यो।
हजुर।
तपाईँलाई पनि जे होस् सन्तुष्ट हुनुहुन्छ बाख्रा फार्मबाट चाहिँ?
ठिक छ सर, अहिले राम्रै छ।
हजुर।
राम्रै छ।
भनेपछि 11 वर्ष विदेशमा बस्नुभयो दुबई होइन?
हजुर।
के गर्नुहुन्थ्यो दुबईमा चाहिँ?
दुबई। दुबई म कुकिङ लाइनमा थिएँ।
कुकिङ लाइनमा हुनुहुन्थ्यो होइन?
हजुर।
के छ विदेशमा काम गर्नु र गाउँमा आफै व्यवसाय सञ्चालन गर्नुमा कतिको फरक हुँदो रहेछ?
तपाईँको धेरै फरक पर्छ।
हजुर।
अब जस्तै यहाँ आफूले खुसीले गर्न पाउनु र उहाँ कसैको दबाबमा काम गर्नु यहाँ आनन्दै हुन्छ।
भनेपछि आफ्नो देशमा आनन्द छैन?
हजुर।
कमाइको हिसाबले चाहिँ उता धेरै कमाइ हुँदो रहेछ कि आफ्नै देशमा व्यवसायमा?
कमाइको हिसाबले त उता पनि राम्रै हुन्थ्यो, तर थोरै भए पनि घर परिवारसँग फ्यामिलीसँग बसेर अब आनन्द ल्याउनको लागि यति ठिक छ गाउँ।
हजुर। गाउँ नै ठिकै छ होइन?
हजुर।
कति जति बेच्नुहुन्छ महिना या वर्षमा, के छ यसको हिसाब हुन्छ होला
हिसाब ठ्याक्कै भन्दा सरदर 3 लाख जति।
वार्षिक?
हजुर
भनेपछि बाख्रा पालनबाटै 3 लाख रुपियाँ मजाले फाइदा गर्न सकिँदो रहेछ होइन?
हजुर, 3 लाख जति हुन्छ सर।
कतिको गाह्रो हुँदो रहेछ यो बाख्रा फार्म सञ्चालन गर्न चाहिँ?
गाह्रो त गाह्रो छ सर, बर्खामा अलिकति समस्या हुन्छ, पानी पर्ने, अब हाम्रो जङ्गलमा लैजाने हिसाबले गर्दाखेरि अब पानीले डिस्टर्ब गर्छ। अरू त अहिलेको यो सिजनमा चाहिँ ठिकै छ।
ठिकै छैन?
हजुर।
जस्तो यो मालिका गाउँपालिका यो ठाउँमा चाहिँ चरणलाई चाहिँ कतिको गाह्रो साह्रो के छ है?
गाह्रो छैन सर, गाह्रो छैन।
त्यस गाउँभरि यतातिर त घरहरू पनि खाली हुँदै गएछन्, बारीहरू बाँझिँदै गएछन् है?
हजुर, त्यो भएको कारणले गर्दा पनि सजिलो छ। फेरि हाम्रो प्रशस्त जङ्गल छ,
हजुर हजुर।
प्लस अब बारीहरू पनि छ
भनेपछि यो के खासमा यो घरहरू यसरी बन्देज हुँदै गएका, खाली हुँदै गएको कारण के छ यो ठाउँमा चाहिँ? तपाईँले चाहिँ फेरि मजाले बाख्रा फार्म सञ्चालन गर्नुभएको छ, मजाले बस्नु भएको छ, केही साथीहरूका केही व्यक्तिहरूका घरहरू है पुरै बन्द देख्यौँ हामी।
ठाउँमा। हजुर। अब सबभन्दा बसाइसराई हो। अब बसाइसराई अरू जाँदै गर्दाखेरि अब मेरो सोचमा फेरि अब सबै किन हो, हामीले पनि यहाँ केही गरे हुन्छ, जस्तै बसाइसराई गर्न हामीले पनि नसक्ने त्यस्तो होइन, तर पनि ठिकै छ, हामी यहीँ बस्नै पर्छ भन्ने आफ्नो मनमा त्यस्तै हजुर त्यस्तै लाग्यो।
हजुर। होइन है, मनले चाहिँ
त्यो गर्दाखेरि हामी यतै लागि पऱ्यौँ।
गाउँमै केही गर्नुपर्छ भन्ने सोचले होइन, यसरी अब हामी बजारमा जानु हुँदैन, गाउँघरलाई खाली गर्नु हुँदैन, गाउँमा गरे पनि केही छ भन्ने हिसाबले चाहिँ तपाईँले यो सञ्चालन गर्नुभयो है।
हजुर,
कति क्षेत्रफल ओगटेको छ?
यो ठ्याक्कै भन्दा एरिया यही हो, यो दुईवटा एरिया लिजमा हो।
हजुर,
त्यो तपाईँको त्यो तल हामीले फर्म संरचनाको एरिया त्यति मात्रै हो।
त्यति मात्रै होइन।
हजुर
भनेपछि उहाँ दाइले चाहिँ मजाले हेर्नुहुन्छ, तपाईँले चाहिँ अन्य केही गर्नुहुन्छ कि?
हजुर, मैले घर के अरे केही टाइम यहाँ दिने, केही टाइम तल पसलमा।
होटेलहरू पनि रहेछ होइन?
हजुर हजुर हजुर
ए, यहाँ चाहिँ एउटा जिम्मा दिनुभएको छ जे होस्।
हजुर।
यो बाख्राहरू कहाँ लगेर बेच्नुहुन्छ कि गाउँमै मासु काट्ने यतै कटाउने गर्नुहुन्छ?
तपाईँको यहीँ काट्ने पनि हुन्छ, खोज्न आउने पनि यहीँ आउनुहुन्छ,
खोज्न आउने पनि यहीँ आउनुहुन्छ होइन?
हामीलाई बाहिर लैजानु पर्दैन।
भनेपछि मासु त नपुग्नै छ होइन, माग अलि बढी नै छ होला बाख्राको होइन?
हजुर, माग बढी छ।
एउटा बोको कति हजारसम्मको बनाउनु भएको छ तपाईँले?
मैले 27-28 त्यतिसम्मका बेचेँ।
हजारका होइन? महिनामा कति जति बेच्नु भएको छ, कहिले हेक्का राख्नु भएको छ महिनामा यति धेरै बेचेँ भन्ने चाहिँ रेकर्ड?
तपाईँको हाम्रो सिजन हुन्छ पूजापाठको, त्यति बेला 12-15वटा भए त्यति बेला भएको सब भ्याइन्छ,
हजुर, 12-15वटा पनि एक महिनामा बिके?
बिक्यो। यो तपाईँको यो हाम्रो कुल पूजाको सिजनमा
ए, 12-15 बेच्दा चाहिँ कति हुँदो रहेछ?
तपाईँको 2-2.5 भन्दा करसै हुन्छ
2-2.5 लाख भनेपछि 3 लाखसम्म हुँदो रहेछ होइन सिजनमा, एकै महिनामा।
सिजनमा। हजुर,
भनेपछि बाख्रालाई त्यस्तो गाह्रो छैन चरण क्षेत्र भयो भने चाहिँ होइन?
गाह्रो छैन सर।
मजाले ब्याउने पनि छन् होला है यहाँ त, कति धेरै यत्रो छन्।
छन् सर, ब्याउने पनि छन्,
हजुर
अलि पछि छन्, एक लटका अहिलेका ब्याइसके, अरू अब फेरि पिउँदैछन्।
हजुर, ए बिउनी गरम पनि जारी छैन त।
हजुर हजुर हजुर।
के छ अब बाख्रा अब घटाउने सोचमा हुनुहुन्छ कि अझ यसलाई वृद्धि गर्दै लाने?
100भन्दा बढी नबनाउने, 100को टार्गेट।
ए, टार्गेट चाहिँ अब 100को सङ्ख्याको छैन,
हजुर, 100सम्म भए पुग्छ।
100सम्म भयो मजाले पुग्छ होइन त?
हजुर,
यो घन्टी झुडाइदिनु भएको रहेछ कि बाख्राहरू फेरि सबैमा घन्टी रहन्छ कि के बाख्रा मात्रै रहेछ, के खास कारण?
कारण तपाईँको जङ्गलमा सङ्केतको लागि, जस्तै बाख्राहरू कता छन्, अनि फेरि तपाईँको एक घन्टीको आधारमा अरू बाख्राहरू पनि हिँड्ने गर्छन्, जस्तै कतै पछाडि छुट्टे कतै हरायो भने त्यो घन्टीको आधारमा।
ए, भनेपछि हेर्नका लागि सजिलो होस् होइन, बाख्रा कहाँ पुग्यो घन्टी बजेपछि ट्याक्क सङ्केत गर्छ। अनि टप लाउनुको कारण चाहिँ टप पनि देखियो, टप लागेको छ नि।
बिमा सर।
ए, यो बिमा गरेको होइन, बिमा गरेपछि टप लाउनु पर्दो रहेछ होइन?
हजुर हजुर
ए, भनेपछि यो मऱ्यो उर्यो घाटामा गयो भने चाहिँ बिमाले बेहोर्छ?
हजुर।
ए, त्यसमा पनि त्यस्तो घाटा रहन्छ होइन त?
छैन सर।
अनि के छ यो जङ्गलमा यतातिर बाघसाग पनि लाग्छ भन्छन्, कतिको दुःख दिने गरेको छ फेरि यो चराउने क्रममा?
चराउनेकरणमा त बाघले त म्याक्सिमम् अब अहिलेको सिजनमा तपाईँको 3टा मात्रै खाएको हो। योभन्दा केही समय अगाडि यहीँ नजिकै 10वटा हो।
10वटा एकै दिनमा 10वटा?
हजुर, एकै दिनमा। अनि अस्ति भर्खरै बाख्रासँगै जाँदाखेरि कुकुर पनि खाइदियो।
ल, कुकुर हेर्न पठाउँदा नि खायो।
हजुर, घाइते अवस्थामा आएको थियो, घर आइसकेपछि मरेको कुकुर।
भनेपछि बाघबाट चाहिँ अलि जोगाउनु पर्दो रहेछ होइन?
हजुर,
मान्छेलाई चाहिँ त्यस्तो डर हुँदैन बाघबाट?
हुँदैन सर, किन भन्दा हाम्रोमा लाग्ने सानो चितुवा हो, अर्को ठुलो पराई आउन्न, चितुवाले त्यति मान्छेलाई त्यस्तो दुःख दिने गर्दैन।
ए हजुर, भनेपछि बाघले चाहिँ सतायो होइन, त्यसले गर्दा चाहिँ अलिक घाटा चाहिँ बेहोर्नु पर्यो। बाघले जङ्गलका जङ्गली जनावरले चाहिँ सतायो थोरै समस्या।
हजुर, त्यही हो समस्या।
भनेपछि अरू तपाईँको सरकारले हेर्नुपर्ने कुराहरू त हेरेको छ होला किसानलाई होइन?
हजुर छ सर, पालिकाबाट पनि सहयोग थोरै धेरै अब आइरहेको छ। अनि अहिले वडामा भेटनेरीका डक्टरहरू पनि हुनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ।
दिनुहुन्छ होइन? अब हामी अलि अन्तिम अन्तिममा छौँ, भनिदिनुहोस् अब बाख्राबाट के कस्तो हुँदो रहेछ, के कस्तो परिमाण पाइँदो रहेछ?
सबै ठिकै हुन्छ सर। दुःख भनेको त्यही बर्खा 2-3 महिनाको लागि समस्या हो, अरू त दुःख गरेपछि त्यति नराम्रो हुँदैन।
हजुर, हुँदैन बाख्राबाट होइन?
भनेपछि युवा आएर गर्न खोज्यो चाह्यो भने चाहिँ मजाले बाख्रामा लगानी गर्दा हुन्छ होइन?
हुन्छ सर। किन भन्दाखेरि हामीलाई अब चरन प्रशस्त भएको कारणले त्यति समस्या छैन।
हस् त, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हजुर चाहिँ यहाँ बाख्रा हेर्ने कति वर्ष भयो तपाईँले यो बाख्रा हेर्न लागेको, यो फर्ममा आएको चाहिँ?
हजुर, यो फर्ममा आएको मेरो 8-9 वर्ष 10 वर्ष हुन्छ।
9-10 वर्ष भयो होइन?
हजुर
भनेपछि बाख्रा हेर्नुहुन्छ, भनेपछि बाघ जङ्गलमा आउँदो रहेछ होइन?
हजुर।
तपाईँको आँखा अगाडि चाहिँ लाने गर्छ कि के छ बाघले चाहिँ?
त्यो कति बेला चाहिँ अब आफ्नै अगाडि पनि छोप्छ, कति बेला अब धेरै बाख्रा छ, धेरै हुँदा अब हेर्ने मैले मात्रै हो, एक्लै हुन्छ, अब अरूसँग अरू कोही हुँदैनन् होइन।
हजुर हजुर हजुर।
जङ्गल ठुलो छ, बाघ धेरै लाग्छ, त्यसमा कति बेला आफ्नै आँखा अगाडि पनि लगिदिन्छ, छोप्छ।
छुटाउन प्रयास गर्नुहुन्न?
गर्छु, मैले धेरै पटक छुट्याएर ल्याएँ।
छुटाउनु पनि भएको छैन?
हजुर,
भनेपछि बाघसित लड्नु भएको तपाईँ, खेल्नु भएको?
बाघसँग लड्ने त त्यसरी त अब नभनौँ होइन, अब जे होस् बाख्रा पाठा छोपिसक्यो भने यसो त्यसलाई धपाएर बाख्राहरू आफ्नो उस गर्ने गरेछ।
ए भनेपछि हजुरको घर चाहिँ के कहाँ?
मेरो घर दाङ।
दाङ। भनेपछि रोजगारीको सिलसिलामा यहाँ गुल्मीमा हुनुहुन्छ।
हजुर,
गुल्मीमा मजाले रोजगार पाउनु भएको छ।
ठिकै छ भनौँ। हजुर,
कस्तो लाग्दो रहेछ आफ्नै देशमा यसरी रोजगार पाउँदा चाहिँ?
यो भनेको बहुत राम्रो कुरा हो, किन एक भाइ एउटाले यत्रो अब मलाई छुट्टै जागिरी पनि भयो एक अनुसारको होइन, एक अनुसारको फेरि गाउँमै आफ्नो गाउँघरमै
हजुर हजुर। गाउँघरमै। हजुर।
यति यसरी गरेर यसरी बस्नु भनेको एकदम गर्वको कुरा हो।
भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ यो कामबाट?
म एकदम सन्तुष्ट छु।
तपाईँको परिवार पाल्न मजाले पुगेको छ है?
हजुर हजुर हजुर,
परिवार चाहिँ, घर परिवार चाहिँ उहीँ दाङमा हुनुहुन्छ, तपाईँ चाहिँ बेला बेलामा जाने गर्नुहुन्छ।
घरै आफ्नै घरमा। हजुर हजुर।
छुट्टी हुन्छ कि के छ यहाँ सिस्टम?
सिस्टम छुट्टी त्यस्तो सिस्टम हो होइन।
हजुर।
अब भाइले अब म यहाँ नहुँदा भाइले मलाई केही काम पर्दा यताउता हुँदा कतै बाहिर घुम्नु जानु पऱ्यो, त्यस्तो बेला भाइले जो आफै उ गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ।
हजुर हजुर।
अनि अघि पछि अरू बेला म हुँदाखेरि मैले जो गर्छु आफै।
कतिको गाह्रो हुँदो रहेछ एउटा फर्ममा, बाख्रा फर्ममा काम गर्दा गाह्रो साह्रो के हुन्छ?
गाह्रो खास त्यस्तो गाह्रो त मलाई लागेन, किन भन्दा पहिला पहिला अब सुरु सुरुमा हात हाल्दाखेरि अलि तै अरू व्यवसाय अरू काम गरेको मान्छेलाई अलि केही फरक त भइहाल्छ होइन, त्यही पनि त्यस्तो नराम्रो छैन भनौँ।
हजुर। हजुर।
त्यही अलिअलि जङ्गलमा जाँदा किरोले सताउने त्यति छ।
त्यति होइन, नत्र बस्न खान चाहिँ यहीँ मिल्छ, कम्पनीमै मिल्छ, फर्ममै मिल्छ होइन?
हजुर हजुर हजुर
बसेर खाएर मजाले बाख्रा हेर्ने ड्युटी हो।
हजुर, म ठिक छु सर।
भनेपछि तपाईँ खुसी हुनुहुन्छ? हस्, धन्यवाद। र दर्शकबिन, तपाईँले यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला। र यसरी बाख्रा फार्म सञ्चालन गर्दा चाहिँ त्यति घाटा नभएको र बाख्राबाट राम्रो आम्दानी हुने र आफ्नो रोजीरोटी मजाले चलाउन सक्ने चाहिँ सरले बताउनु भयो। र यो भिडियो सेयर गरेर देशभर पुर्याइदिनु होला भन्दै क्यामेराम्यानमा साथ दिने कपिललाई धेरै धेरै धन्यवाद दिँदै आजले म केशव पाण्डे पनि बिदा हुन्छु। नमस्ते।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।